दर्शक महानुभावहरू नमस्कार। आज म तपाईहरुसँग फरक तरिकाले आएको छु।
यो बिग्रियो,
यो बिग्रिया छैन,
अर्को गाउनु कस्तो हुन्छ? यसलाई कट गरौँ त।
ठिक छ, यसलाई कट गरौँला।
हजुर,
मिठो प्रतिभा देखाउनको लागि आउनु भएको छ प्युठान खुङका रामचन्द्र गिरी।
यो पनि गाउँ यार।
यो फरक तरिका हो तपाईलाई एउटा मिठो प्रतिभा देखाउनको लागि।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन,
उहाँको स्वर पहिले सुन्नुहोस्,
मेरो हैसियतले किन्न सकिन।
मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् ताकि तपाईको सकारात्मक कमेन्टले उहाँको हौसला बढ्नेछ, उहाँलाई ऊर्जा आउनेछ। ग्रामीण क्षेत्रमा हुर्किएर जन्मिएर हरेक हन्डर, हरेक ठक्कर, हरेक चुनौती सामना गर्दै यहाँसम्म आइपुग्नुभएका एउटा युवा जसले गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। गीत सङ्गीतलाई माया गर्ने, गीत सङ्गीत गुनगुनाउने, कुना कन्दरामा गुनगुनाउने, ग्वाला जाँदा गुनगुनाउने, गोठालो जाँदा गुनगुनाउने ती गीत सङ्गीतहरू मिडिया मार्फत देखाउन चाहन्छु भनेर आज हामीसँग आउनुभएको छ। म धेरै कुरा नगर्दै उहाँसँग छोटो कुराकानी गर्नेछु र उहाँले गाउने गीतहरू पनि हामी सुन्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, यस मिडियामा मलाई गीत गाउने एउटा अवसर दिनुभएकोमा thank you so much भन्न चाहन्छु।
पहिला परिचयबाट जाउँ। तपाईँको नाम, कुन ठाउँ बस्नुहुन्छ, के गर्नुहुन्छ,
मेरो नाम रामचन्द्र गिरी हो। म प्युठान गौमुखी गाउँपालिका 5 नम्बरमा बस्छु।
आजभोलिका दिनहरू तपाईँ कसरी व्यतीत गर्नुभएको छ?
त्यही नै हो, काम गर्ने, घरमा कोदो रोपाइँ, घाँस काट्ने, गाई गोठाला, यही नै हो काम, यस्तै काम नै गर्छु।
घाँस काट्नुहुन्छ, घरायसी काम गर्नुहुन्छ, गोठालो पनि जानुहुन्छ।
हजुर
सबैभन्दा पहिले तपाईँले गोठालो जाँदा एकान्तमा बसेर, सुनसान ठाउँमा बसेर गीत गाउँदा तपाईँलाई आफूले आफूलाई आनन्द लाग्छ।
हजुर
तर आज मिडियामा सम्पूर्ण दर्शकहरूलाई आनन्द लाग्ने गीत सुरुवातमा सुनौ न।
हजुर, म यति बेला एउटा प्रमोद खरेल दाइले गाउनुभएको गीत एकदमै मलाई मनपर्ने गायक पनि हुनुहुन्छ उहाँ, र एउटा त्यो गीत त्यस्तो राम्रो त गाउँदिनँ, तर त्यो कोसिस गर्छु, गुनगुनाउने कोसिस गर्छु। यो भाग्यमा खोट छ टु बोलको गीत सुनाउँदैछु। आशा छ माया गरिदिनुहुन्छ, स्वर जस्तो भए पनि। यो भाग्यमा यो मुटुमा देह नह रह नह नह रह रह, देह नह नह रह नह नह रह रह, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो, मुहार हेरी मान्छे चिन्न सकिन, मेरो हैसियतले किन्न सकिन, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो। Thank you so much.
तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। नोटले बदलिने मान्छे त फरक भइहाले, चोटले बदलिने मान्छेहरू कस्ता छन्?
चोटले बदलिने मान्छेहरू एउटा वास्तवमै पीडामा भएर पनि एउटा मुस्कुराउन सिकिरहेका छन्। पीडामा भएर पनि एउटा मुस्कुराउन सिक्नुपर्छ चोटमा भएको मान्छेहरू। त्यही नै
तपाईँलाई गीत एकदमै मिठो गाउनुहुन्छ, गीत सङ्गीत के हो जस्तो लाग्छ?
गीत सङ्गीत वास्तवमा मेरो विचारमा एउटा सुख र दुःख दुवै समयमा एउटा साथ दिने एउटा साधनाको एउटा प्रतिफल हो, मलाई त्यो लाग्छ।
गीत सङ्गीत गुनगुनाइरहँदा तपाईँलाई चाहिँ गाउँका मान्छेले कहिलेकाहीँ मासमा गएर पनि गीत गाउनुहुन्छ होला। आज त्यो मासमा गाउने गीत आज धेरै आम दर्शकहरूमा गाउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ त?
हजुर, मलाई एउटा नयाँ फिलिङ्स पनि भइरहेछ, किनभने मैले मिडियाको अगाडि चाहिँ गीत अहिलेसम्म गाएको थिइनँ। म आफै हल्का जङ्गलमा वनमा आफ्नो घर पाखामा हल्का गाउँथेँ, त्यस्तो गाइरहेको कुनै एउटा सङ्गीत सिकेको त्यस्तो होइन। र एउटा मलाई एउटा के लाग्छ भने एउटा चाहिँ एउटा नयाँ यो पनि तपाईँहरूसँग माझ आएर गाउन पाउनु, एउटा सानो परिचय बनाउनको लागि यो गर्न पाउनु पनि एउटा सानो चाहिँ एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ।
एकदम आज तपाईँ आउनु भएको छ, आज मजाले गीत गाउनुहुन्छ र दर्शकहरूले मन पराउनु भयो भने फेरि पनि हाम्रो भेट हुनेछ। दर्शकहरूले मन पराउनु हुनेछ अवश्य पनि म यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र तपाईँलाई देशभक्ति गीत गाउन आउँछ कि आउँदैन?
देशभक्ति गीतहरू पनि मलाई त्यस्तो देशभक्ति गीतहरू मैले खास सुन्न त सुनेको छु, तर त्यति राम्रो गीतहरू त्यति राम्रो जानेको छैन।
भनेपछि तपाईँलाई आधुनिक गीत लोकगीतहरू चाहिँ मजाले आउँछ।
हजुर, आधुनिक गीतहरू लोकगीतहरू हल्का गुनगुनाउने गर्छु।
ल ठिक छ, त्यसो भए एउटा अहिले आधुनिक गीत सुन्यौँ प्रमोद खरेलको, अब एउटा लोकगीत पनि सुनाउन।
म एउटा राजु परियार दाइले गाउनुभएको गीत फुलमा मौरी डुल्ने बेलामा त्यो गीत गाउन चाहन्छु। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। Thank you so much.
कोदो रोप्दा लागेको पिरती छुट्यो तरी फुल्ने बेलामा, राजु परियार कतिको चिन्नु भयो उहाँलाई?
मलाई एकदम चिन्छु, एकदमै राम्रो गायक।
राजु परियारको गीत सङ्गीत अथवा राजु परियारको कलाकारिता क्षेत्रमा लाग्दा तपाईँ पनि चाहिँ अब गायक बन्छु, एक हिसाबले गायक बन्छु भन्ने त मनमा नै होला होइन छ?
त्यस्तो त्यति माथिल्लो लेभलसम्मको गायक त मैले सोचेको छैन। एउटा सानो परिचय बनाउनको लागि एउटा अलिअलि आफ्नो एउटा जुन एउटा गीत सङ्गीत प्रेमी मान्छे हो, सुन्ने मान्छे हो, त्यस्तो ठुलो गायक बन्नुला जस्तो त त्यो, किनभने आफ्नो क्षेत्र नै फरक छ र त्यसमा धेरै साधना गरेको मान्छेहरू एकदमै प्रयास गरेर पनि मान्छे गायक नबनिरहेको अवस्था छ भने अब हामी त एउटा त्यो आकाशको फल जस्तै लाग्छ मलाई।
अब त्यति साह्रो पनि नसोचौँ, भोलि बिहान तपाईँलाई एउटा गीत रच्न मन लाग्ला, वनपाखामा जाँदाखेरि एउटा फरक ऊर्जा आउला, यो भिडियो हेरिसकेपछि फरक ऊर्जा आउला, मैले पनि एउटा गीत कोर्छु है, गीत लेख्छु है, एल्बम निकाल्छु है भन्ने आउला। तर यति साह्रो चाहिँ आफूले आफूलाई डोमिनेट गर्न खोज्यो भने त अलि नराम्रो हुन्छ नि।
म मेरो आवाजले गर्दा आफ्नो आवाज आफैले सुन्दा म आफैले आफूलाई त्यस्तो गाउँछु जस्तो लाग्दैन, किनभने एउटा आफूले यथार्थ कुरो गर्नुपर्छ, त्यति राम्रो मिठो गायक हो जस्तो लाग्दैन। तर गीत सङ्गीत प्रेमी मान्छे चाहिँ हो, किनभने म एउटा त्यति साधना नगरेको मान्छे हो भएको कारणले गर्दा मलाई एउटा चासो लाग्छ सुन्न, हल्का गुनगुनाउन मन लाग्छ, त्यस्तो एकदमै सुरिलो आवाजको ध्वनि हो जस्तो मलाई लाग्दैन।
ठिक छ, थोरै तपाईँको घरायसी ब्याकग्राउन्डमा पनि जाउँ। तपाईँ घर परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्छ, वाइफ अनि छोरीहरू दुईवटा, त्यो छ।
अनि तपाईँले आजभोलिको दिनमा घर बस्नुभयो, बस्छु भन्नुभयो, योभन्दा पहिलाका दिनहरूमा, योभन्दा तल्ल चाहिँ उमेरहरूमा तपाईँले के गर्नु?
म त्यही नै हो, योभन्दा त आजको दिनभन्दा पहिले म विदेश, कहिले कहिले इन्डिया, त्यही नै
विदेश कुन ठाउँ बस्नुभयो?
हो। विदेश कतार, कुवेत,
भनेपछि दुई तिनवटा देशमा गइसक्नु भएको छ।
दुई तिनवटा देशहरूमा।
के गर्नुहुन्थ्यो विदेशमा तपाईँ?
विदेशमा त्यही नै हो, काम गर्ने, कुनै ठाउँ होटेलमा, कुनै ठाउँ सेक्युरिटीमा त्यस्तै काम गरिन्थ्यो।
अहिले विदेशबाट फर्किएर घरमा आइसकेपछि र विदेश जानुभन्दा अगाडिको अवस्था र विदेशबाट आइसकेको अवस्था, घरायसी अवस्था कस्तो छ?
उस्तै नै हो, उस्तै छ, पहिले जे थियो उही छ।
विदेश जाने, घरहरू बनाउने, जग्गा किन्ने चलन छ नि, त्यो तपाईँ कति गर्यो?
त्यो हल्का फुल्का गरियो, घर सानोतिनो घर बनाउने, त्यति राम्रो धेरै पैसा कमाइ त गरिएन विदेशमा पनि। विदेशमा पनि त एउटा पेट पाल्ने काम गरियो।
विदेशमा तपाईँले लगभग 12 घन्टा जति काम गर्नुभयो, यो हाम्रै ठाउँमा आएर मैले चाहिँ यो काम गर्छु भन्ने विदेशबाट फर्किसकेपछि तपाईँको मनमा लागेन?
मेरो मनमा त्यो विदेश त्यस्तो किसिमको एउटा लाग्यो, तर पनि त्यो एउटा अनुकूल वातावरण एउटा अनुकूल नपर्दा त्यो गर्न सकिएन केही।
ल ठिक छ, अब तपाईँ गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीत गुनगुनाउने मान्छे, अब कलाकारै बनुला भनेर मिडियामा त आउनु भएन, आफ्नो एउटा पहिचानको लागि थोरै चाहिँ
एउटा परिचयको लागि, एउटा सानो परिचय गराउनको लागि सानो एउटा सबै एउटा भाइरल भएको देख्दा एउटा चाहिँ एउटा पहिलो प्रयास गरेको हो।
के छ, अरू भाइरल भइरहँदा म पनि भाइरल हुन पाएँ भन्ने मनमा छ?
हजुर, खुसी लाग्छ, त्यही नै खुसी लाग्छ।
ल ठिक छ, यो खुसीमा फेरि एउटा गीत सुन्छौँ।
हजुर हजुर, सुनाउन चाहन्छु म एउटा खुमन अधिकारी दाइले गाउनुभएको एउटा गीत, त्यो मन रुन्न होला र बोलको एउटा गीत, त्यो पुरानो एकदमै मनपर्ने एउटा गीत पनि हो मलाई, र त्यो सुनाउन चाहेँ। हे कहाँ छौ सानो, के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। Thank you so much.
ल ठिक छ, अब हामी अन्तिममा पनि छौँ। अब तपाईँ चाहिँ एउटा ग्रामीण क्षेत्रमा बस्नुहुन्छ, हुर्किनु भएको छ, त्यहाँको परिवेश बुझ्नु भएको छ। अनि तपाईँ जस्ता प्रतिभाहरू, तपाईँ जस्ता युवाहरूलाई गाउँ सरकारले, स्थानीय सरकारले के गर्दै हुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ हामी जस्ता बेरोजगार युवाहरू जो विदेशमा तथा इन्डिया कुनै पनि ठाउँमा एउटा केही गर्न नसकेका युवाहरूलाई एउटा रोजगारको अवस्था सानोतिनो भए पनि एउटा सिर्जना गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
दर्शक महानुभावहरू, एउटा ग्रामीण क्षेत्रमा हुर्किएको युवा, एउटा गाउँ ग्रामीण क्षेत्रमा गीत सङ्गीतलाई माया गर्छु भन्ने युवा, खोला कना कन्दरा घाँस काट्दा, गोठालो जाँदा, जुनसुकै ठाउँमा पनि एउटा गीत सङ्गीतलाई माया गरेर गुनगुनाउने एउटा युवा आज मिडियामा आउनु भएको छ। उहाँले गाउनुभएका गीतहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। सल्लाह सुझाव दिनुभयो भने उहाँलाई थोरै हौसलाले अझ अगाडि बढ्ने प्रेरणा जाग्नेछ र यो भिडियो हेरिसकेपछि तपाईँलाई लाग्ने कुराहरू र धेरै मनमा लागेका कुराहरू तल लेख्दै एक लाइक पनि टक्क गर्नुहोला, त्यसपछि सेयर पनि गर्नुहोला। अन्तिममा छौँ हामी, अन्तिममा जाँदा जाँदै एउटा आधुनिक गीत सुनौँ, त्यसपछि बिदा हौँला।
हजुर, म एउटा गीत सुनाउन चाहन्छु, एउटा तिमी बिनाको जीवन बोलको गीत, त्यो सुनाउन चाहन्छु। म एउटा आधुनिक गीत गाउन चाहन्छु, तिमी बिनाको जीवन बोलको गीत। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। Thank you.
आहा, कति मिठो गाउनुभयो, मलाई पनि सुनिरहँ जस्तो लाग्यो। दर्शक महानुभावहरूलाई पनि लट्ठै पार्नुभयो।
हजुर, thank you so much. त्यस्तो त होइन,
ल ठिक छ, तपाईँको स्वर अत्याधिक राम्रो छ, अझै राम्रो गाउने प्रयास गर्नुहोला। गीत सङ्गीतप्रतिलाई पनि माया गर्नुहोला। तपाईँको चाहिँ गीत सङ्गीतमा अझै निखारतापन छायोस्, तपाईँ चाहिँ यसैमा अगाडि बढ्नुहोला। कलाकार के छ, एल्बम निकाल्ने त्यस्तो सोच छ कि छैन मनमा?
त्यस्तो किसिमको छैन, त्यो छैन। किनभने
यदि कसैले चाहिँ ल एल्बम निकाल्न पर्छ, राम्रो छ भन्यो भने के आउँछ मनमा?
त्यो यदि कसैले गाउनुपर्छ भनेर यदि कुनै अब त्यस्तो भएमा एउटा गाउन आफ्नो आवाजअनुसार गाउन सकिन्छ, त्यस्तो चान्स यदि मिलेमा। तर आफूले त्यस्तो एल्बममै गाउन सक्ने त्यस्तो चाहिँ अब माथि नै पुग्न सकिने गायक चाहिँ भइन्न जस्तो लाग्छ मेरो विचारमा।
ल ठिक छ, तपाईँको चाहिँ गीत सङ्गीतप्रति एकदम लगाव छ, झुकाव छ, तपाईँलाई प्रगति गर्नुहोला, शुभकामना छ।
Thank you so much, thank you.
आउनुभयो, खुसी लाग्यो। दर्शक, अब यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार, दर्शक नमस्ते भन्न चाहन्छु। मेरो यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, हो दर्शक महानुभावहरू, तपाईँले देखिसक्नु भएको छ, हेरेर तपाईँलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर कृपया प्रतिक्रिया दिनुहोला। र उहाँ जस्तो युवालाई तपाईँको चाहिँ साथ चाहिन्छ, हौसला चाहिन्छ।
त्यो भयो भने तपाईँले चाहिँ थोरै लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो र सकारात्मक कमेन्ट छोडिदिनु भयो भने उहाँलाई ऊर्जा जाग्नेछ भन्दै फेरि आगामी एपिसोडमा यसै गरी नै नयाँ श्रृङ्खला लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेरिदिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै म सुदन पोखरेल बिदा हुन्छु। धन्यवाद, नमस्कार।